यहाँ बालेनले जित्यो, सेन्टिमेन्टले जिते। हामीले पनि बालेनभन्दा चर्को सेण्टिमेण्ट ल्याउने उपाय खोज्दैछौँ र त्यही सेण्टिमेण्ट ल्याएर नयाँ मान्छे, तपाईँहरूले सोच्दै नसोचेको मान्छे ल्याउने विचार छ मेरो चाहिँ। त्यस्तो मान्छे जो गुटबन्दी पनि छैन, कहीँ पनि छैन, यो गुट र त्यो गुट भन्ने पनि छैन, हामी सबले साथ दिन सकिने हो, यो त ठिक छ भन्ने भयो भनेर जुरुक्क हामी जुरुक्कै उठ्ने बनायो भने काठमाडौँमा दुई तिनवटा हामीले जित्न सक्छौँ। हामीले यति धेरै पालिका पहिला जितेका गुम्छन् होला भन्ने बिल्कुल सोचेका थिएनौँ, किनकि त्यो क्षेत्रमा जनमत हेर्दा जनमत हाम्रै पक्षमा थियो, अहिले पनि जनमत हाम्रै पक्षमा छ। जनमत हाम्रो पक्षमा हुँदा हुँदै पनि 50वटा पालिका, 50 भन्दा बढी, 50 प्लस पालिका हामीले गुमाउनु पर्दा हामी तेस्रोमा खुम्चिनु पर्यो। फेरि पनि के कारणले हामीले गुमायौँ, हामी अहिले समीक्षा प्रक्रियामा छौँ र समीक्षाको मोटो निष्कर्ष के छ त भने पार्टीभित्रको आन्तरिक अन्तर्विरोधको ठिक व्यवस्थापन हुन नसक्दा आपसी घात अन्तर्घातको प्रवृत्तिले गर्दा हामीले 50 भन्दा बढी सिट गुमायौँ। यद्यपि 74 को भन्दा समग्र देशभरिको सिटको हिसाब गर्दा हामी बढेकै छौँ, हामी घटेका चाहिँ छैनौँ। स्थानीय निर्वाचनमा कहाँ घात अन्तर्घात भयो भन्ने मात्रै कुरा छैन, यो पार्टीलाई एउटा क्रान्तिकारी पार्टीको रूपमा अगाडि बढाउने रणनीतिसँग यो जोडिएको छ। हामीले गल्ती गर्ने र गम्भीर अपराध गर्नेहरूलाई कारवाही गर्न आँट गऱ्यौँ भने यो पार्टी क्रान्तिकारी बन्छ। जसले जे गरे पनि छुट पाउने भयो भने यो पार्टीलाई क्रान्तिकारी बनाउन सकिँदैन। यही मूल उद्देश्यका साथ हामीले छानबिन समिति बनाएका थियौँ। त्यसले बडो मेहनत गरेर प्रतिवेदन प्रस्तुत गरेको छ। त्यसमा आलोचना गर्ने, चेतावनी दिने, निलम्बन गर्ने, निष्कासन गर्ने र भण्डाफोर गर्ने सम्मका सुझाव छन्। हामी त्यसै गर्छौँ र तपाईँ सबै कण्ठले यसलाई समर्थन गर्नुपर्दछ। म तपाईँहरूसँग यो अपिल गर्न चाहन्छु। एमाले पनि विभाजित जस्तो भयो, केही एमाले हाम्रै लाइनमा आए, केही चाहिँ रिजर्भ बसे। नेपाली कङ्ग्रेस र अन्य पार्टीहरू सहमत भएनन्, त्यहाँ त्यो सर्वसम्मत हुन सकेन। हामीले बहुमतले त्यसलाई पारित गरियो। बुझ्नु होला, 7 वर्षे प्रावधान त्यो माओवादी केन्द्रले जोड गरेर राखेको प्रावधान हो, त्यो कुनै अरू पार्टीको होइन। पहिला यो बुझ्न पर्यो। अनि राज्य व्यवस्था समितिबाट बहुमतबाट पारित भएको प्रतिवेदन सरकारलाई बुझाइसकेपछि त्यो राज्य व्यवस्था समितिको सभापति शशि श्रेष्ठ र म पार्टीको अध्यक्ष थिएँ, नेकपाको अध्यक्ष त्यति बेला, केपीसँगै म पनि अध्यक्ष थिएँ। अनि शशि, म र दुईटै अर्को अध्यक्ष त्यति बेलाको केपी ओली बसेर यो वैवाहिक अङ्गीकृत सहितको जो प्रतिवेदन प्रस्तुत भएको छ यसलाई अब फुल हाउसमा लैजाउँ भनेर पटक पटक केपीलाई भन्दा उनले त्यो वैवाहिक अङ्गीकृतवाला प्रावधान फुल हाउसमा लान मानेनन्। 6 महिना बित्यो, पटक पटक हामीले जोड गऱ्यौँ तर सहमत उनी भएनन्। अन्तिममा उनले के गरे, संसद विघटन गरेर अध्यादेश ल्याए। अध्यादेश के ल्याए? अहिले गठबन्धन सरकारले जे ल्याएको छ त्यही ल्याए, वैवाहिक अङ्गीकृत हटाएर। यो तपाईँहरूले राम्रोसँग बुझ्नुभयो भने लड्नलाई नि यति ठुलो हतियार छ नि हामीसँग, त्यही ल्याए जे अहिले हामीले ल्याएको हो। र अहिले फेरि उनीहरू वैवाहिक अङ्गीकृत ल्याउनु पर्थ्यो भनेर बडो लाजै पचाएर घिनलाग्दो तरिकाले, बडो अनैतिक तरिकाले नेपाली जनता लाटा छन्, कुरा बुझ्दैनन्, यिनलाई जे भनिदिए नि हुन्छ, हामी वैवाहिक अङ्गीकृतको भनेपछि हामी राष्ट्रवादी भइन्छ, अरू पार्टीहरू राष्ट्रवादी हुँदैनन् र भोट जति मेरो कोल्टामा आउँछ भनेर हिजो नाकाबन्दीको बेलाको जस्तो सोचेका होलान् केपी ओलीले। तपाईँहरूले यति कुरा बुझिदिनु भयो भने तपाईँहरू भिन्नुहुन्छ, गाउँ गाउँ घर घर टोल टोलमा भिन्न सकिन्छ। बेइमानी कसले गर्यो? ती 6 देखि 7 लाख युवाहरूको नागरिकताको समस्या समाधान गर्ने एउटा कुरा हामी माओवादीले त्यो।
त्यो वैवाहिक अङ्गीकृतलाई अहिले थाती राखेर यो 6-7 लाख बाबुआमा नागरिक भएकाका छोराछोरीलाई नागरिकता दिने कुरामा किन सहमत भयौँ त? एउटा प्रश्न उठ्न सक्छ, उठाउँछन् मान्छेले। हामीले के किन गर्यौँ त भने यदि त्यसो नगर्ने हो भने ती 6-7 लाखले नागरिकता नपाउने भए, तिनीहरूले जागिर खान नपाउने भए, तिनले व्यवसाय गर्न नपाउने भए, तिनले पासपोर्ट बनाउन नपाउने भए, ती विदेश जान नपाउने भए, अरू कुनै तरिकाले तिनीहरूले पाउने ठाउँै छैन। हामीले त्यसकारण तिनको हितलाई पहिलो प्राथमिकता दिएर हामीले गर्ने भन्यौँ। एक दुई, अर्को कुरा यसमा महत्त्वपूर्ण के छ भने हामीले सरकारलाई पार्लियामेन्टमै गृहमन्त्रीलाई पहिले नै के कुरामा सहमत गरायौँ भने यो अहिले त ती 6-7 लाख नेपाली युवाहरूलाई नागरिकता दिनको लागि यो विधेयक ल्याइएको छ, तर सरकार फेरि एउटा राजनीतिक समझदारी बनाएर वैवाहिक अङ्गीकृतको बारेमा पनि विधेयक ल्याउन प्रतिबद्ध छ भनेर कमिटमेन्ट पार्लियामेन्टको रोस्टमबाट गराएपछि मात्रै हामीले ती 6-7 लाखको निम्ति बाटो खोलेको हो। तपाईहरुले बुझ्नुभयो कि बुझ्नु भएन, म तपाईहरु ध्यान दिनु होला। हामीले बाटो किन खोलेछौँ त? हामीले नै वैवाहिक अङ्गीकृत 7 वर्षको राख्ने पार्टी हामी मेन हो, अरू कोही होइन। हामीले किन गर्यौँ? मैले दुईटा कुरा भने। एउटा त 6-7 लाखको हितलाई तत्काल सम्बोधन गर्नुपर्ने आवश्यकताको कारणले, दोस्रो सरकारले हामी त्यो वैवाहिक अङ्गीकृतवाला विधेयक पनि छिटै ल्याउँछौँ राजनीतिक सहमति बनाएर भनेर कमिटमेन्ट गरेको कारणले हामीले त्यसमा सहमति गरेको हो। कमरेडहरू, यो कुरा विचार गर्नुहोला। मैले तपाईहरुलाई भोलि चुनावी अभियानमा यो मुद्दा बन्नेवाला छ त्यसकारण भनेको। अर्को कुरा पनि मैले अहिले सुरुमा भने नि, म सदनबाट आउँदैछु, त्यहाँ विस्तृत शान्ति सम्झौताको मर्म र भावना अनुसार अब विधेयक संशोधन गरेर शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउने कुरा हुँदैछ। तर एक थरी साथीहरू चाहिँ अहिले यो टुङ्ग्याउन हुँदैन भनेर बहस गर्दैछन्। यो पनि तपाईहरुले तर्क बुझ्नुपर्ने हुन्छ, फिल्डमा लड्नुपर्ने हुन्छ, तपाईहरु सबै, हामी सबै लड्नुपर्ने हुन्छ। उनीहरूले के भन्छन् भने पीडितको भावना अनुसार भएन यो, पीडितलाई न्याय दिने खालको भएन यो भन्छन्। उनीहरूले पीडित कसलाई भन्छन् भने माओवादी पीडित होइनन् रे, माओवादी राज्य पक्षबाट या त्यति बेला जो जो पीडामा परेका छन् ती चाहिँ पीडित होइनन् रे, माओवादी विद्रोहमा परेका मात्रै पीडित हुन् भन्ने तर्क गरेका छन्। र यसलाई उनीहरूले सम्पूर्ण रूपले रियाक्सनरीहरूको एउटा पक्षको हित अनुसार नढालेसम्म शान्ति प्रक्रिया टुङ्गिन नदिने अडान लिएका छन्। म विस्तृत रूपमा भन्न त अहिले सम्भव छैन, म पार्लियामेन्टमा पनि बोल्दैछु अब यो बहसमा। जे होस् तपाईहरुले बुझ्नुपर्ने कहाँनिर छ भने उनीहरू चाहिँ एक पक्षको हितलाई मात्रै ध्यान दिएर नम्बर 1 पीडक र पीडितको परिभाषा गर्न खोजेका छन् एक थरी मानिसहरूले। नम्बर 2 उनीहरूले के गर्न खोजेका छन् भने विस्तृत शान्ति सम्झौताको मानौ आफू त्यसको समर्थक होइन, त्यसमा सहमत होइन भने जस्तो गरी तर्क गरेका छन्। विचार गर्नुहोला, विस्तृत शान्ति सम्झौताको मर्म र भावनाभन्दा बाहिर गएर चाहिँ माओवादी चाहिँ अपराधी हो या आतङ्ककारी हो या पीडक हो, अरू चाहिँ कोही नै होइनन्, त्यहाँ माओवादीलाई ठेगान लाउने गरी मात्रै विधेयक ल्याउन पर्छ भन्ने तर्क गरेका छन्। मैले तात्तातै तपाईहरुलाई यो कुरा भन्दैछु, त्यसरी तर्क गरेका छन्। यो तर्क पनि त्यसरी नै बेइमानीपूर्ण छ, त्यसरी नै लज्जास्पद र हास्यास्पद पनि छ। जसरी अहिले मैले नागरिकताको कुरा भने नि, ल्याउँ त्यो वैवाहिक ल्याउँ भन्दा 6 महिनासम्म सिरानीमा हालेर बस्ने, अनि संसद विघटन गरेर त्यही ल्याउने जो अहिलेको सरकारले ल्यायो, अनि उनीहरूकै कुरा ल्याउँदा फेरि विरोध गर्ने भने त बडो नौटङ्की नाटक भन्ने त प्रष्ट बुझियो नि।
त्यसै गरी यो विस्तृत शान्ति सम्झौता अनि यो संशोधन विधेयक जो अहिले आज छलफल भइराखेको छ सदनमा, त्यो बारेमा नि त्यस्तै प्रवृत्ति देखिएको छ। म तपाईहरुलाई एक दुईटा मात्रै कुरा भनेर यो तर्क तपाईहरुले भिड्नुपर्ने हुन्छ, घर घरमा टोल टोलमा भिड्न पर्ने हुन्छ यो विषय पनि, किनकि यो पनि धेरै गम्भीर विषय छ। नेपालको यो परिवर्तनलाई संस्थागत गर्ने कि भताभुङ्ग पार्ने नेपाल भन्ने कुरासँग यो सम्बन्धित छ। दुई तिनवटा सङ्घ जित्यौँ भने त त्यसपछि काठमाडौँमा हामी फेरि हामी शक्तिशाली र एक नम्बर हुनेतिर अगाडि बढ्न सकिन्छ। यसमा पनि तपाईहरुको मद्दत चाहियो। यहाँ मैले सदनको कुरा यहाँ धेरै भने तपाईहरुलाई अघि सुरुमा यहाँ सदनबाट हाम्रो प्रमुख सचेतकले एकछिन आउनै पर्यो तुरुन्तै 10 मिनटभित्र भनेर पठाउनु भएछ। त्यस कारण एक दुईटा कुरा अरू भन्न त मन लागेको थियो, मूल कुरा भने यति भन्दै बिदा हुन्छु। धन्यवाद। अहिले।